एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
जुन आज तपाईँहरूको क्याबिनेटभित्र झन्डै हप्तामा 2 दिन सेड्युल क्याबिनेट मिटिङ हुनुपर्नेमा चाहिँ झन्डै 25-26 दिनपछि क्याबिनेट मिटिङ भयो र त्यो पनि व्यक्तिगत रूपमा तपाईँको त त्यति ठुलो दोष त अब हामीले भन्न सक्दैनौँ, तर तपाईँसँगै जोडिएर चाहिँ सेकेन्ड वरीयताको डिपिएम को हुने भन्ने नाममा चाहिँ अड्कियो भन्ने भएर अघि मैले सङ्केत गरेको पनि र नेपाली काङ्ग्रेस तर्फबाट रिप्रेजेन्ट गर्ने डिपिएम चाहिँ नि क्याबिनेटको बैठकमा पनि नजाने, प्रहरीको आइजी नियुक्ति गर्ने बैठकमा पनि नजाने जुन असहज अवस्था देखिन थालेको छ नि, यसले के सङ्केत, यो नितान्त मलाई पनि त्यस्तो लाग्दैन, नितान्त चाहिँ यो व्यक्तिगतै मात्रै इगो नै हो भएर यति ठुलो राष्ट्रिय कार्यभार पुरा गर्ने कुरामा तलमाथि हुन्छ भन्ने लाग्दैन। कहिलेकाहीँ राजनीतिक आवश्यकताका हिसाबले अब त्यसो भन्ने हो भने त प्रचण्ड प्रधानमन्त्री नभएर शेरबहादुर हुनुपर्ने, ठुलो पार्टी त काङ्ग्रेस हो होइन। हिजो विगतमा कहिलेकाहीँ सूर्यबहादुरजी, लोकेन्द्र बहादुरजीहरू पनि प्रधानमन्त्री हुनु नपर्ने, उहाँहरू त सानो पार्टी, त्यो पनि पुरानो सत्ताका मान्छे भनिएका मान्छे पनि प्रधानमन्त्री भएको, यो बेकार कुरा छ। तर जे देखिँदैछ नि सिम्टम र काङ्ग्रेसले जनकपुरमा आयोजना गरेको सभा समेत पनि स्थगित गरेको परिस्थिति देख्दाखेरि र यो भित्र यो क्वेसन, यो सबैलाई भड्किने खतरा बढ्दैछ भन्ने मान्छेलाई कुरा गर्ने ठाउँ छ त्यहाँभित्रको परिस्थिति।
अब नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद समस्याको बारेमा म चाहिँ नि खासै टिका टिप्पणी गर्न चाहन्न र यो वरीयताको विषयमा पनि मलाई केही कुराहरू भन्नको निमित्त बडो सङ्कोच हुन्छ।
र तपाईँ डिपिएम हुने बेलामा
हेर्नुहोस्, वास्तवमा हो, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, तर उसँग बहुमत छैन सरकार निर्माणको निमित्त। त्यो अवस्थामा उसले अन्य राजनैतिक दलहरूसँग पनि सम्झौता गर्नुपर्दछ। विगतमा पनि यस्तो भएको छ
भएको छ,
र जहाँसम्म म सरकारमा सहभागी हुने मेरो आफ्नो रहरबाट भन्दा पनि मैले अघि नै पनि भने, मधेसी मोर्चा टाढिएर जान लागेको अवस्था,
विड्र समर्थन फिर्ता गर्न थालिसकेको, नैतिक रूपमा
सरकार हो, सरकार अल्पमतमा पर्न सक्ने खतरा रहेको र चुनाव नै सङ्कधारामा पर्न सक्ने अवस्थामा प्रचण्डजी र शेरबहादुरजी दुवैले तपाईँ नै सरकारमा आइदिनु पर्यो भन्ने अनुरोध गर्नुभएपछि म सरकारमा गएको र सरकारमा जाने क्रममा नै उहाँहरूले दुवैले मलाई भन्नुभएको, तपाईँ सिनियर हो, त्यस कारणले गर्दाखेरि तपाईँको सिनियरिटी कायम रहन्छ, तपाईँ एउटा पार्टीको अध्यक्ष पनि हो, एउटा महत्त्वपूर्ण र चाहिँ अहिले संसदमा पनि महत्त्वपूर्ण उपस्थिति भएको पार्टीको अध्यक्ष हो, त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो सिनियरिटीको बारेमा चिन्ता गर्नु पर्दैन, हामी त्यसलाई सुनिश्चित गर्छौँ भनेपछि म सरकारमा गएको हुँ र पहिलो मन्त्री परिषदको बैठकमा त्यो अनुसारको मर्यादा क्रम पनि कायम भयो।
धरापमा पर्ने, ए पनि हो,
त्यसपछि जुन किसिमको विवाद भयो, मेरो तर्फबाट कुनै विवाद हिजो पनि थिएन, आज पनि छैन। प्रधानमन्त्रीले र प्रचलित मान्यता र परम्पराले जे कुरा चाहिँ नि स्थापित गरेको छ त्यो अनुसार म चाहिँ नि हिँडिरहेको छु र म यसमा अब थप विवाद अहिले त छैन जस्तो पनि लाग्छ। र नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ नि प्रजातान्त्रिक पार्टीले यस्तो किसिमको एउटा अनकल्चर्ड किसिमको हरकत देखाउँदाखेरि मलाई लाग्छ भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई नै त्यसले चाहिँ अलिकति असजिलो अवस्थामा ल्याउन सक्छ भोलिका दिनहरूमा। अब यद्यपि हामी त त्यसमा संलग्न छैनौँ, तर माओवादी र केन्द्र र काङ्ग्रेसको बिचमा भएको सहमति अनुसार स्थानीय चुनावपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने अवस्था बनिएको छ।
नेतृत्वमा सरकार बनाउनु,
राप्रपालाई चिढाएर, राप्रपाको नेतृत्वलाई अवमूल्यन गरेर नेपाली काङ्ग्रेसले
अपमान गरेर सरकार बनाउन सक्छ
सहयोगको चाहिँ नि एउटा कसरी त्यसलाई सुनिश्चित गर्ने, मलाई लाग्छ यो चाहिँ के भन्छन् उहाँहरूले ठिक ढङ्गबाट काम गरिराख्नु भएको जस्तो लाग्दैन। यो यद्यपि यो चाहिँ चर्चै नहुनुपर्ने विषय हो।
विषय यो
मलाई अन्यसरी ह्युमिलेसन भयो कि यो बिचमा चाहिँ नि करिब एक महिना चाहिँ नि बारम्बार मेरो नाउँ जोडिएर आयो, जबकि मैले कहीँ कतै विवाद गरेको छैन, कहीँ कतै बोलेको छैन।
जोडिएर आयो
आजै पहिलोपटक यति अलिकति खुलेर म चर्चा गरिराखेको छु।
हो,
अलिकति बीबीसीले सोधेको बेलामा एकाध मिनट मैले कुरा गरेको थिएँ, अन्यथा म यो विषयमा चर्चा नगरौँ भन्ने नै पक्षमा हुँ।
र अन्तिममा धेरै कुरा यहाँले बताउनु भयो र अब तपाईँकै पार्टीको कुरा गऱ्यो भने स्थानीय चुनाव हुन्छ भन्ने नै ठानौँ र तपाईँले यति कन्फिडेन्टका साथ भनौँ र सबै मान्छेले आम पिपुलको आशा भन्ने हो भने यसमा कुनै पनि कारणले खुट्टा कमाउन आवश्यक छैन अब स्थानीय निर्वाचनको विषयमा र सरकारले चुनाव गर्नुपर्दछ। तपाईँले भने जस्तै आज असन्तुष्ट भएका पक्षहरूका लागि धेरै प्रकारका राजनीतिक लचकताका बाटाहरू खुला छन्। यो चुनाव सिद्धियो, सधैँभरका सिद्धियो भन्ने हुँदैन। प्रदेशको चुनाव हुन्छ, संसदको निर्वाचन हुन्छ र फेरि पनि हाम्रो यस्तो राम्रो देश हो जहाँ राजनीतिक सहमतिका आधारमा नसोचिएको एडजस्टमेन्ट पनि नेपालमा हुने गरेको छ। त्यसकारण कोही भड्किहाल्नुपर्ने, आज चुनाव भएन मधेसी मोर्चाका मान्छेले बहिष्कार गरे कहिल्यै पनि उसको त अर्को 5 वर्ष स्थानीय तहमा नहुने भयो, यसरी ठान्नु पनि आवश्यक छैन। अफिसियल अनअफिसियल रूपमा पनि कुनै पनि राजनीतिक शक्ति जहाँ वर्चस्व राख्छ त्यसलाई अस्वीकार गरेर कोही पनि शक्ति जान सक्दैन, यद्यपि यतिसम्म कि डेमोक्रेटिक प्रोसेसमा र डेमोक्रेटिक व्यवस्थामा। र यस्तो बेलामा हुने निर्वाचनमा तपाईँ दुईवटा राप्रपा एक हुनुभयो, त्यसले पनि शक्ति बढ्यो, संसदमा शक्ति बढेको देखियो। अघिल्लो पटकको निर्वाचन तपाईँ आफै राम्रोसँग अरू उम्मेदवारले जस्तै गरेर प्रचण्डजी, बाबुरामजी, शेरबहादुर, रामचन्द्रजीहरूले जस्तै, सुशीलजीहरूले जस्तै गरेर प्रचार गर्न पाउने भएको भए के हुन्थ्यो थाहा छैन, त्यो पनि प्रतिकूल थियो सेकेन्डमा आउँदाखेरि समेत पनि को अवस्थामा पनि तपाईँले एउटा जबरजस्त एउटा किसिमको शक्ति स्थापित गर्नुभयो। यो 744 आज भनिएको छ, अब यसमा खटबड खास अब बढी नहोला। यसमा भन्दा तपाईँहरूको आफ्नो पार्टीका हिसाबले भन्यो भने कुन तहको शक्तिका हैसियतमा आइन्छ भन्ने प्रोजेक्सन केही बताउनुहुन्छ?
म अत्यन्तै आशावादी छु। पहिलो कुरा त नेपालको राष्ट्रिय राजनीतिमा 62-63 को परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने र राष्ट्र निर्माण गर्ने जुन बाटोबाट देशलाई अगाडि बढाइयो त्यो बाटो उपयुक्त होइन भनेर वैकल्पिक बाटो र वैकल्पिक विचार बोकेर खडा भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। एकीकरण भएपछि यो अझ बढी शक्तिशाली भएको छ। विगत 10-12 वर्षको बीचमा परिवर्तनका मुख्य संवाहक शक्तिहरूले अवलम्बन गरेको बाटोबाट देश कहाँ पुग्यो आज आम जनताले देखिराखेका छन्।
जे व्यवहार
त्यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको हुँदा मलाई लाग्छ आम जनताले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा भरोसाको रूपमा, विगतमा पार्टी अलग अलग हुँदाखेरि जसले पनि के भन्थ्यो भने तपाईँहरूले लिएको विचार त ठिक छ तर पार्टी टुक्रिएर आएको छ, त्यस कारणले गर्दाखेरि तपाईँले जित्नुहुन्न भन्ने चाहिँ थियो भने अहिले पार्टी एकीकरण गरेपछि खास गरी काङ्ग्रेस, एमाले, माओवादीबाट वाक्क दिक्क भएका जनताले भरोसा गर्न सक्ने एउटा बलियो विकल्प प्राप्त गरेका छन्।
तपाईँहरू कहिले कहिले शक्ति आर्जन गर्नु होला र
त्यस कारणले म अत्यन्तै आशावादी छु। दोस्रो, यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल त्यो बेलामा मूल रूपमा सङ्घीयताको विपक्षमा रहेको पार्टी हो र अहिले एकीकृत भइसकेपछि पनि हामीले सङ्घीयतालाई सैद्धान्तिक रूपमा स्वीकार गरेको तापनि हामीहरूको मूल एजेन्डा भनेको सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हो। हाम्रा चारवटा मुख्य एजेन्डाहरू हुन्।
यो चुनावको लागि पनि समग्र राष्ट्रिय राजनीति आधार स्तम्भ ती त
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य वैचारिक आधार स्तम्भ चारवटा छन् यहाँ। एउटा सनातन हिन्दू राष्ट्र, एउटा राज संस्था सहितको लोकतन्त्र, तेस्रो सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, चौथो आर्थिक उदारवाद।
शासन
यो चारवटा वैचारिक आधार स्तम्भमा हामी एउटा सबल र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा लागेका छौँ।
र यो
त्यसमा मैले भन्न खोजेको चाहिँ के भने यो अहिलेको चाहिँ जुन स्थानीय तह हो यो राप्रपाको एजेन्डा हो।
स्थानीय
हाम्रो एजेन्डा भएको हुनाले यो यसको निर्वाचनको निमित्त पनि हामी यति बढी प्रतिबद्ध भएको कारण पनि त्यही हो, यो संस्थागत होस् भन्ने चाहन्छौँ।
र यो चुनावमा हामी अब केही दिनपछि घोषणापत्र पनि सार्वजनिक गर्छौँ। एउटा भिजन लिएर हामी आउँदैछौँ। गाउँपालिका र नगरपालिका सम्बन्धी हामीहरूको एउटा लङ टर्म भिजन हामी लिएर आउँदैछौँ। त्यस आधारमा पनि मलाई लाग्छ जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसपटक सम्मानजनक मत दिनेछन् र हामी अहिलेको अवस्थाभन्दा निकै सुधारिएर सबल भएर आउँछौँ भन्ने मलाई लाग्छ।
यो चुनावमा चाहिँ, यो स्थानीय चुनावमा चर्चा त अलिअलि सुनिन्छ कहिलेकाहीँ बाहिर, काङ्ग्रेससँग वा माओवादीसँग जुन सत्तामा तपाईँहरू हुनुहुन्छ मुख्य तिनवटा शक्ति, तिनवटा शक्तिका बिचमा समग्र देशभरि नै नभए पनि अधिकांश ठाउँमा तालमेल हुने सम्भावना छ।
तिनवटा मात्र होइन, हामीहरूको त एमालेसँग पनि कुरा भइराखेको छ, एमालेसँग पनि कुरा भएको छ, काङ्ग्रेससँग कुरा भएको छ, माओवादी केन्द्रसँग पनि भएको छ र हामीले सम्पूर्ण जिल्लाहरूलाई के निर्देशन दिएका छौँ भने यो कुनै एउटा सैद्धान्तिक एलायन्स होइन, सैद्धान्तिक एलायन्स होइन, यो चुनावी तालमेल भएको हुँदा स्थानीय आवश्यकता र जित्न सक्ने सम्भावनालाई दृष्टिगत गरेर काङ्ग्रेस, एमाले, माओवादी तिनैवटा पार्टीसँग कुराकानी गर्नु र तालमेल गर्नु भनेर हामीले निर्देशन दिएको छौँ र कतिपय ठाउँमा होला, कतिपय ठाउँमा नहोला, त्यो तालमेलको लागि हामी खुला छौँ चाहिँ।
माओवादीसँग कोसँग गर्ने र नगर्ने भन्ने नगर्ने स्थानीय आवश्यकताका। ए र अब अन्तिममा कमलजी, यहाँले धेरै व्यस्त समयका उसमा पनि यति महत्त्वपूर्ण समय दिनुभयो र बताउनु भयो कि चुनाव हुन्छ भन्ने। र अघि मैले सुरुमै सोधेको प्रश्नमा म आउँछु फेरि पनि कि तपाईँ पदमा डिपिएम र उपप्रधानमन्त्री भएको हैसियतमा तपाईँले धेरै कुरा बोल्नुपर्ने, भन्नुपर्ने, मैले जति सोद्धाखेरि पनि भन्नुपर्ने बाध्यता औपचारिकता एक ठाउँमा होला। जुन परिस्थितिमा जुन 72 संविधान जारी गर्ने बेला जस्तो एउटा क्रक्स आयो नि, हामीले आज कसैको नाम लिएर कसैलाई चाहिँ हामीले कुनै भन्नु छैन कि नेपालमा त्यति यति धेरै भनिसकियो कि अब त्यो नामै लिनु पर्दैन। सङ्केतले पनि मान्छे हाँस्दाखेरि अथवा चाहिँ मान्छेले यसो कुरा गरेको शैलीबाट पनि कसले के भन्न थाल्यो भन्ने बुझ्न थाल्ने बेला भइसकेको छ। त्यस कारणले मैले अरूको नाम लिइनँ। तर नेपालको जुन खालको भूराजनैतिक परिस्थिति छ र नेपालको यो भूराजनीतिक परिस्थिति एउटा अवसर वा दुस्वप्न, एउटा निकै ठुलो विडम्बना पर्ने जस्तो खतरा हुने खतरा छ भन्ने जस्ता खालका एनालाइसिस र विश्लेषणहरू पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हुन थालेका छन्। यस्तो परिस्थितिमा फेरि तपाईँ बताइदिनुहोस् कि आम दर्शकलाई कि यो स्थानीय निर्वाचन हुन्छ?
हजुर, म अन्तमा यो तपाईँको अत्यन्तै लोकप्रिय कार्यक्रमको माध्यमबाट आम नेपाली जनतालाई के विश्वास दिलाउन चाहन्छु भने अब वैशाख 31 गते चुनाव हुँदैन कि भन्ने कुनै आशंका र दुविधा नलिउँ र चुनावको तयारीमा सबै लागौँ। म के थप पनि भन्न चाहन्छु भने हेर्नुहोस्, 20 वर्षपछि स्थानीय चुनाव हुँदैछ। संविधान जारी भएपछिको यो पहिलो चुनाव हो र यो चुनाव स्थानीय सरकारको चुनाव हो।
यो कुनै सामान्य गाविस गाउँ पञ्चायत चुनाव होइन।
त्यसरी यो एउटा ऐतिहासिक महत्त्वको प्रजातान्त्रिक अभ्यासबाट कुनै पनि राजनैतिक दल वा नागरिक वञ्चित हुनु हुँदैन। म फेरि पनि मधेस केन्द्रित राजनैतिक दलहरूलाई चुनावमा सहभागी हुनुहोस्, त्यसको निमित्त कसरी हामी सहयोग पुर्याउन सक्दछौँ त्यो सहयोग गर्नको लागि हामी तयार छौँ। र आम जनतालाई पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, यो भनिन्छ नि प्रजातन्त्र भनेको जनताद्वारा जनताको निमित्त जनताको शासन।
त्यो
यो प्रजातान्त्रिक मान्यतामा प्रजातन्त्रको आत्मा भनेको चुनाव हो। चुनावमा भोट हाल्ने नागरिकको अधिकार मात्र होइन, कर्तव्य पनि हो।
कर्तव्य पनि हो
त्यसकारण जुनसुकै पार्टीलाई भोट हाल्नुहोस्, आफूलाई चित्त बुझेको पार्टीलाई भोट हाल्नुहोस्।
पार्टीलाई भोट हाल्नु।
म आज यो नयाँ वर्षको चाहिँ सन्दर्भमा पनि भएको हुँदा सबैलाई शुभकामना के दिन चाहन्छु भने यसपटकको चुनावमा ऐतिहासिक रूपमा बढीभन्दा बढी सङ्ख्यामा प्रत्येक नेपाली नागरिकले आफ्नो भोट सदुपयोग गर्नुपर्दछ। जसलाई भोट हाल्न मन लाग्छ राख्नुहोस्, तर भोटको प्रयोग गर्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Brought to you by.
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator.
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.